तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. बिहानीको हरेक दिनलाई विशेष बनाउनको लागि हामी हजुरहरूमाझ हरेक बिहानी आइतबारदेखि शुक्रबारसम्म 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिनु चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल र बिहानीलाई हामीले अहिले जहिले विशेष बनाउँदाखेरि आजको दिन र मितिको बारेमा पनि चर्चा गरौँ। आज भदौ 6 गते रहेको छ भने 7 गते रहेको छ भने 6 गते रहेको छ भने अगस्त 22 तारिक 2024 बिहिबारको दिन भदौ कृष्ण तृतीया दिन रहेको छ र आजको यो दिनमा हामीले धेरै चिज चर्चा गर्न बाँकी नै छ। तर आजको यो बिहानीकै नै कुरा गरिराख्दाखेरि यो बिहानीको बारेमा चर्चा गर्नको लागि चाहिँ आज बिहिबारको दिन र बिहिबारलाई हामीले अलिकति शुभ बनाउनलाई, राम्रो बनाउनको लागि कतै न कतै साताको अन्त्यतिर पनि हामी आइसकेका हुन्छौँ र साताको अन्त्यतिर आइराख्दाखेरि हप्ताभरि के के भइरहेको छ, साताभरि के के भइरहेको छ भनेर हामी कतै न कतै त्यसलाई पनि रिकल गर्नुपर्ने हुन्छ र रिकल गर्ने कुरामा नै, रिकल गर्ने क्रममा नै यसो सम्झिँदाखेरि यो हप्ता निकै नै अस्पिसियस थियो, किनकि हामीले जनै पूर्णे भव्यसँग मनायौँ, त्यसैपछि गाई जात्रा मनायो र त्यसपछि नै रोपाई जात्रा। तर यी जात्राहरू, यो सेलिब्रेसन्सहरू रोकिएको छैन, किनकि गाई जात्राको भोलिपल्ट हामीले प्रख्यात भनाइमा सुनिरहेको रोपाई जात्राको त कुरा गऱ्यौँ, तर रोपाई जात्रा पनि पछि पनि यस्तो यस्तो चर्चाहरू आइरहेको छ जुन हामी सेलिब्रेट गरिरहेको छौँ। नेपालको कल्चरलाई सेलिब्रेट गर्ने अर्को पनि मौका पाउँछ र नेपालको यस्तो धेरै डिफ्रेन्सेस र डाइभर्सिटी छ कि यो डाइभर्सिटीमा चर्चा गर्न पाउँदाखेरि निकै नै खुसी लागिरहेको छ। र यो चर्चा रहेको छ पाल्पाबाट आइरहेको। पाल्पामा 40 वर्षपछि मतया जात्रा एकदम भव्यसँग यसलाई सेलिब्रेट गरिएको छ। मतया जात्रा भनेपछि यसलाई दीप यात्रा पनि भनेर भनिन्छ। यो एकदमै प्रख्यात छ। गाई जात्राको भोलिपल्ट यो यात्रा निकाल्ने गरिन्छ। धेरै समयदेखि तानसेनमा यो जात्रा हुन अलिकति सहज भइरहेको थिएन, हुन सकिरहेको छैन भिन्न भिन्न कारणहरूले। तर यो कारणहरूलाई अब सबैलाई असाइड राखेर यी कारणहरू जे भए पनि जस्तो भए पनि अब यो हुनुपर्छ भनेर चाहिँ पाल्पामा 40 वर्षपछि मतिया जात्रा भएको छ। ऐतिहासिक एवं सांस्कृतिक सहर तानसेन बसोबास गर्ने रैथाने वा बाहिरबाट बसाइ आएको धेरैले नौलो प्रकारको जात्रा हेर्दा एकदम धेरै हेर्दा रमाइलो गरेर पनि यसलाई सेलिब्रेट गरिरहेको थियो र एकदम अचम्म मानिरहनु भएको थियो जात्रा के हो, किनकि 40 वर्षसम्म पनि यो जात्रा हेरिएको थिएन। यो जात्रामा चामलको पिठोबाट बनाएको खुर्सानी, मोमो, केराउ, अन्डा, स्याउ, भुटुवा लगायत थुप्रै सकली तथा नक्कली परिकार बोकेको हुन्छ र बोकेर चाहिँ महिलाहरूले यसलाई बजारमा चाहिँ यसलाई भिन्न भिन्न ठाउँमा लिएर जाने त त्यस्तै गरेर आफ्नो भगवानमा लिएर गएर यसलाई सेलिब्रेट गर्ने चलन रहेको छ। धिमे बाजे सहित पनि यसलाई धिमे बाजादेखि लगायत भिन्न भिन्न पोसाकमा महिला तथा पुरुषहरू चाहिँ सजेर मन्दिर र बुद्ध विहारमा नक्कली तथा सक्कली खानाको परिकारहरू पनि चढाइने गरिन्छ र त्यस्तै गरेर पछिल्लो वर्ष 40 वर्षसम्म पनि निकाल्न नसके बापत पनि यस वर्ष चाहिँ यो प्रयास गर्यो र प्रयास निकै सफल पनि भएको छ। गाई जात्राको भोलिपल्टको बिहानमा यो जात्रा अर्थात् दीप यात्रा गरिन्छ। मन्दिरमा प्रसाद चढाएर चाहिँ फर्किसकेपछि चाहिँ बेलुकाको समयमा नै लक्ष्यवती पनि बालिन्छ र धेरै जसोले चाहिँ आजको यो दिनलाई सेलिब्रेट गरिराख्दाखेरि एउटा मेसेज पनि दिनुभएको थियो कि जब जात्रा यात्राहरूको हामी कुरा गरिरहेको हुन्छौँ, यात्रा भनेको नेपालको धर्म, नेपालको संस्कृतिलाई झल्काउँछ र यी संस्कृतिलाई झल्काउनको लागि चाहिँ जे जस्तो भए पनि हामीले आफ्नो आउने आगामी आउने पुस्ताहरूलाई पनि यो सिक दिन निकै महत्त्व हुन्छ भन्ने चर्चा पनि सँगसँगै भइरहेको थियो र पक्कै पनि हो। जात्रा भइराख्दाखेरि 40 वर्षपछि जात्रा भइराख्दाखेरि चाहिँ पक्कै पनि आउने पुस्ताहरूले त्यसको कन्टिन्युटी गर्नको लागि पनि त्यो जात्रा, त्यो संस्कृतिको बारेमा थाहा पाउनु पनि निकै नै महत्त्वपूर्ण हुन्छ। जहाँ समय हामी अहिले यति धेरै फास्ट फास्ट कुदिरहेको छौँ, एकदमै धेरै हामीले समाजसँग चल्ने स्पिडमा काम गरिराख्दाखेरि आफ्नो संस्कृति, आफ्नो समाजमा भइरहेको कुराहरूलाई धेरै पछि पारिरहेको हुन्छौँ। तर फेरि पनि यो जात्राले रिमाइन्ड गराउँछ कि हामी जे जता भए पनि, जस्तो भए पनि आफ्नो संस्कृतिलाई कहिले बिर्सिनु हुन्न है भन्ने पनि एउटा रिमाइन्डर हाम्रो लागि हुन्छ। र यही रिमाइन्डर सँगसँगै पनि हाम्रो घरमा के प्र्याक्टिसेसहरू छ, संस्कृतिहरू छ, जुन चलिआएको चलनहरू, जुन निकै राम्रो चलनहरू हुन्छ, त्यसलाई पनि पास अन गर्नुपर्ने हुन्छ, किनकि त्यही पास अनले नै हाम्रो देशको संस्कृतिलाई पनि हामीले जोगाएर राख्न सक्छौँ। र आज हिजो एकदमै भव्यसँग यसको सेलिब्रेसन भइसकेको छ र आजको दिन पनि सेलिब्रेसनको कुरा गर्दाखेरि आज एकदमै महत्त्वपूर्ण इन्टरनेसनल डे रहेको छ, अन्तर्राष्ट्रिय दिवस, जुन दिवसलाई हामीले धर्म या कसैको विश्वासमा आधारित हिंसाको पीडितहरूलाई सम्झने दिन रहेको छ, अन्तर्राष्ट्रिय दिवस रहेको छ। International Day of Commemorating the Victims of Acts of Violence Based on Religion or Belief. युएनले यो आजको दिनलाई तोकिएको थियो। मान्छे समय सँगसँगै हामी जति संसारमा पपुलेसन बढिरहेको छ, कसैले आफूलाई कुनै पनि धर्मबाट आइडेन्टिफाई गर्नुहुन्छ, धर्ममा विश्वास राख्नुहुन्छ, आफ्नो जीवनमा जिउने ढङ्गको केही पनि बिलिफ र विश्वास छ, त्यो विश्वासप्रति हामीले कसैलाई पनि टर्चर गर्न नमिल्ने, भाइलेन्ट एक्टिभिटिज गर्न नमिल्ने र कुनै पनि तरिकाको घृणा र हेट फैलाउनु हुँदैन भनेर पनि आजको यो दिनमा चर्चा हुन्छ। समाजमा हामी आजको दिनसम्म संसार जहाँ पुगिसकेका छ, इतिहासमा हेर्ने हो भने धर्मको कारणले गर्दा, आफ्नो विश्वासको कारणले गर्दाखेरि पनि धेरै यस्ता घटनाहरू भएका छन् जसमा चाहिँ हेटले एकदमै ठुलो ठाउँ पनि लिएको छ। 2000 हामीले हेर्ने हो भने प्यु रिसर्च पेपरले पनि 2007 to 2017 मा हेर्ने हो भने संसारभरि नै रिलिजन बिलिभ्सहरूलाई बिलिभ गरिराख्दाखेरि पनि त्यसबाट चाहिँ जतिले पनि आफ्नो यसलाई एजेन्डा बनाइरहेको हुन्छ, विश्वास अर्काको विश्वासमाथि खेलवाड गर्न सकिरहेको हुन्छ, त्यसलाई एउटा अपर्च्युनिटीमा जसले कन्भर्ट गरिरहेको छ त्यसमा रोक लगाउनको लागि पनि 2000 देखि 2007 to 17 को यो समयमा हेर्ने हो भने धेरै संसारहरूले, धेरैवटा कन्ट्रिजहरूले एकदमै स्ट्रिक्ट रेगुलेसन्स लिएर आएको छ कि जहाँ एउटा रिलिजनलाई प्रोटेक्ट गर्ने जिम्मा एउटा सरकारको हो भने त्यो रिलिजनको अगेन्स्टमा नजानको लागि, त्यो रिलिजनको कुनै पनि प्रकार कसैको धर्म र विश्वासमाथि कुनै पनि तरिकाको चाहिँ उत्पीडन नगर्नको लागि, त्यसबाट कसैले पनि त्यसको फाइदा नउठाउनको लागि पनि धेरै पोलिसिजहरू पनि बिस्तारै समय सँगसँगै लिएर आएको छ। र त्यो हेर्ने हो भने 2007 to 17 मा चाहिँ संसारभरि नै प्रोटेक्टिङ रिलिजन एन्ड बिलिभ्सको चाहिँ एकदमै प्राथमिकता पनि बढेर नै आएको छ। र हामीले यो कुरा गरिराख्दाखेरि पनि आजको यो दिनमा समाजमा शान्ति र विविधताको समानताको महत्त्व के हो भन्ने कुराको पनि सम्झना गर्ने आजको यो दिन रहेको छ। पक्कै पनि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो विश्वास हुन्छ र नेपाल जहाँ हामी एकदमै धेरै आफ्नो डाइभर्सिटी, कल्चरल डाइभर्सिटीको कुरा गरिरहेको छौँ भने डाइभर्सिटीले ल्याउने कहिलेकाहीँ चाहिँ एउटा एक तरिकाको हामीले कसैलाई पनि कसैको रिलिजन या बिलिफले गर्दाखेरि कुनै पनि प्रकारको डिफ्रेन्सेस या इनइक्वल तरिकाले ट्रिट गरिरहेको छौँ भने त्यो पनि निकै नै ठुलो गलत र नेपालमा पनि त्यो कानुनी दायरामा आउँछ। यदि हामीले कसैको नै धर्ममाथि प्रश्न गरेर कसैलाई धर्मको कारणले गर्दाखेरि कुनै पनि प्रकारको चाहिँ हेट र नेगेटिभिटी फैलाएमा, कसैलाई हेपेमा, कसैलाई एकदमै छुट्टै तरिकाले ट्रिट गरेमा त्यसलाई पनि कानुनी दायरामा ल्याउन सकिने प्रावधानहरू पनि नेपालमा पनि रहेको छ। इन्क्लुजिभिटीको कुरा गर्छौँ, तर इन्क्लुजिभिटीको कुरा गरिराख्दाखेरि राइट टु बिलिफ र राइट टु रिलिजन भन्ने कुरालाई पनि हामीले एकदमै प्राथमिकता दिनुपर्ने हुन्छ, जुन यो आजको दिनको विश्वास रहेको छ। फेरि पनि हाम्रो आजको यो दिनको हजुरहरूलाई एकदमै यो आज यो दिनको यो अन्तर्राष्ट्रिय दिनको बारेमा चर्चा गरिराख्दाखेरि फेरि पनि रिमाइन्डर के पनि हुन्छ भन्दाखेरि हामी सबैले मिलेर जब शान्तिलाई अघि बढाएर आएर लिएर जान्छौँ, जब हामीमा एक्सेप्टेन्स हुन्छ, तब संसारमा नेगेटिभिटी र हेट निकै नै कम हुन्छ। त्यही भएर हामी अनुरोध गर्न चाहन्छौँ आजको यो दिनलाई तपाईँहरूले सेलिब्रेट गर्नुहोस्। आजको दिनमा कुनै पनि प्रकारको तपाईँको बिलिफमाथि कसैले चोट पुर्याइरहेको छ, तपाईँको रिलिजनमाथि कसैले चोट पुर्याइरहेको छ भने त्यसको बारेमा पनि पक्कै पनि आवाज राख्नुहोला, किनभने आजको दिनमा हामी यसकै बारेमा पनि धेरै चर्चा पनि गरिरहेको हुन्छौँ र सामाजिक सञ्जालको प्रयोग पनि तपाईँले त्यसरी गर्नु सक्नुहुन्छ, जहाँ वरिपरि या तपाईँको बिलिफलाई लिएर, तपाईँको धर्मलाई लिएर कसैले पनि तपाईँलाई टर्चर गरिरहेको छ, तपाईँलाई डिफ्रेन्ट तरिकाले फिल गराइरहेको छ, तपाईँलाई त्यसको कारणले गर्दाखेरि चाहिँ कर्नर पनि गरिरहेको छ भने तपाईँले त्यसको बारेमा पनि आजको दिन आवाज उठाउन सक्नुहुन्छ। यसको बारेमा हामी चर्चा गर्ने पनि पर्छ र आजको यो दिनको शुभकामना दिँदै अब आज अर्को प्रसङ्गतिर लागौँ। यो प्रसङ्ग विश्वको एकदमै इन्ट्रेस्टिङ प्रसङ्ग पनि रहेको छ, जहाँ वर्ल्डकै, संसारकै सबसे ओल्डेस्ट पर्सन जो चाहिँ 117 इयर्समा पुगेर उहाँको हामीले हेर्ने उहाँको निधन भएको छ, मारिया ब्रेनेस मोरिया। उहाँको यो उमेरमा आजको हिजोको समय, हिजोको केही दिन अघि उहाँको मृत्यु भएको थियो, जहाँ चाहिँ उहाँले चाहिँ 1907देखि हेर्ने हो भने उहाँको जन्म युएसको 1907मा भएको थियो भने 1907देखि उहाँले 100 आजको दिनसम्म 2024सम्म चाहिँ उहाँले संसार हेर्नुभयो। त्यसमा हेर्ने हो भने दुईवटा पेन्डेमिक र दुईवटा वर्ल्ड वार उहाँले यो लाइफलाई, लामो लाइफलाई समेत लामो लाइफ जिउनु भएको थियो। जुन लामो लाइफमा उहाँले आफ्नो नाम चाहिँ गिनेस रेकर्डमा पनि राख्न सफल हुनुभएको थियो, जहाँ चाहिँ उहाँ चाहिँ वर्ल्डकै oldest person in January 2023 मा रेकर्ड हुनुभएको थियो। त्यो भनेको चाहिँ आफ्टर डेथ अफ एज फ्रान्समा बसेको नुन लुसिया ऱ्यान्डन जो हुनुहुन्थ्यो, उहाँको एज 118 जब उहाँको निधन भयो, उहाँको निधन भइसकेपछि चाहिँ गिनेस वर्ल्ड रेकर्ड राख्न सफल हुने व्यक्ति हुनुभयो मारिया ब्रोनोस मोरिया। र उहाँको परिवारले सामाजिक सञ्जालमा पनि उहाँका 1907देखि उहाँका टिनेज फोटोजहरूदेखि ल्याएर उहाँले देखेका जीवन, उहाँले दिएका सिखहरूको बारेमा नै एकदमै चर्चा पनि गरिरहनु भएको छ। र पक्कै पनि 117 वर्षसम्म बाँच्नु भनेको, बाँच्न सक्नु भनेको, दुईवटा वर्ल्ड वारदेखि लिएर दुईवटा पेन्डेमिक देख्न पाउनु भनेको पनि जीवनमा पक्कै पनि यो एउटा ठुलो एक तरिकाको अचिभमेन्ट पनि रहेको हुन्छ। हामी के लाग्छ भन्दाखेरि उमेर बढ्यो सँगसँगै जति डराइरहेको हुन्छौँ, उमेर बढ्नु भनेको पनि एउटा लाइफको यति ब्युटिफुल प्रोसेस हो जहाँ हामीले एजिङलाई पनि इन्जोय गरिरहेको हुन्छौँ। एजिङ सँगसँगै जीवनका एक्सपिरियन्सेसलाई पनि हामीले चाहिँ सम्झिरहेको हुन्छौँ, रिकल गरिरहेको हुन्छौँ। कति लामो बाँचिराखेको छौँ र त्यो लामो समयलाई हामीले कति प्रडक्टिभ बनाइरहेको छौँ, कति जीवनका एक्सपिरियन्सेसमा मेमोरिजहरू बटुल्न सफल भइरहेको छौँ पनि एउटा राम्रो उदाहरण हुनुहुन्छ स्पेन मारिया ब्रानियस मोरेरा। र उहाँकै बारेमा कुरा गर्ने हो भने उहाँको निधनपछि अहिले संसारकै ओल्डेस्ट पर्सन now भन्नुभएको छ जापानको तोमिका इतोको, जो चाहिँ 23 मे 1908मा जन्मिनु भएको थियो। उहाँको उमेर अहिले 116 इयर्स हुनुहुन्छ र उहाँ अहिलेको लागि चाहिँ वर्ल्डकै सबसे ओल्डेस्ट लिभिङ पर्सनमा हुनुहुन्छ भन्ने। र यो अपडेट सँगसँगै आज हामी के पनि अपडेट दिन चाहन्छौँ भने हजुरहरूलाई एउटा कोट पनि याद आयो जोन लेननले भनेको, "Count your age by friends, not years. Count your life by smiles, not tears." पक्कै पनि जीवनमा तपाईँले कति साथी बनाउनु भयो, तपाईँले कति आफ्नो जीवनमा चाहिँ कतिचोटि हाँस्नुभयो, त्यसले चाहिँ आफ्नो जीवनको चाहिँ हामीले मूल्याङ्कन गऱ्यौँ रादर देन कि हाम्रो उमेर कति छ। उमेर भन्ने चिज बढ्दै गर्छ, उमेरभन्दा पनि ठुलो कुरा हाम्रो एक्सपिरियन्सेस हो र जीवनको एक्सपिरियन्सको लागि चाहिँ कुनै पनि उमेर, age is just a number भन्ने कुरा पनि फेरि पनि हामी रिमाइन्ड गराउन चाहन्छौँ, रिकल गराउन चाहन्छौँ। जीवन लामो बनाउनको लागि, जीवन लामो तब हुन्छ जब त्यसमा हामीले एकदमै प्रडक्टिभ कामहरू गरिरहेको हुन्छौँ, जब प्रडक्टिभ मेमोरिजहरू बनाइरहेको हुन्छौँ। त्यही भएर मेमोरिज बनाउनको लागि एक्सपिरियन्सेसहरू लिउँ भन्ने अनुरोध गर्दै अब आजको बिहिबारको दिन, आज हाम्रो यो दिनलाई पनि असर गर्ने मौसम छ, मौसमको अपडेट पनि लिउँ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ भने मनसुनी न्यून चापीय रेखा सरदर रेखा पश्चिमतिर सरदर स्थानीय र पूर्व स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेको छ। हाल देशभरि आंशिकदेखि साधारणतया बदलिरहेको छ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना भइरहेको छ भने दिउँसो देशभरि साधारणतया बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र सुदूर पश्चिम प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ भने रातिको समय पनि लगभग मौसम उस्तै नै रहेको छ। वर्षा भइरहेको छ। वर्षा भइरहे पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ भने हाइवेको सिचुएसन के छ अपडेट लिएर नै जानुहोला, फ्लाइट स्टेटस के छ चेक गरेर जानुहोला। हामीले कुरा गरिरहेको छौँ वर्षा बढेको कारणले गर्दाखेरि धेरैवटा ठाउँमा माटो निकै कमजोर पनि छ, त्यसले गर्दाखेरि बाटो जतिखेर पनि अवरोध हुन सक्ने हुन्छ। त्यही भएर अत्यन्तै महत्त्वपूर्ण कार्य नभएसम्म नै आफ्नो घरतिरबाट धेरै टाढा टाढाको एरियाजहरू नजाने अनुरोध गर्न चाहन्छौँ। र आजको यो बिहिबारलाई एकदमै विशेष बनाउन पनि आवश्यक छ। हामीले आजको चर्चा गऱ्यौँ कसैको पनि विश्वासलाई लिएर, कसैको पनि धर्मलाई लिएर हामीले प्रश्न गरिराख्दाखेरि त्यसमा हुने विविधताहरूलाई प्रमोट गरिराख्दाखेरि त्यसले कस्तो कस्तो नतिजा लिएर आइरहेको हुन्छ। र आज यस्तै बिलिभ्सहरूको बारेमा हामी चर्चा गर्छौँ। आज यस्तै समाजका भिन्न भिन्न तरिकाले हामी डिफ्रेन्सेसहरूको कुरा गर्छौँ र यो डिफ्रेन्सेसले चाहिँ कतिसम्म चाहिँ समाजलाई पछि धकालिरहेको हुन्छ। समय अघि भन्दा पनि समय सँगसँगै हामी समय सँगसँगै अघि बढ्नुको सट्टा पछि पनि गइरहेको यस्तो धेरै उदाहरण छ। र आज हामी त्यस्तै एउटा विशेष विषयमा पनि आज पस्छौँ र हामी त्यसमा चर्चा पनि गर्छौँ। र आज चर्चा गर्नलाई हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ, उहाँसँग हामी चर्चा गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। ब्रेकमा जानु अघि आज हामीले भन्यौँ, चर्चा गऱ्यौँ, एकदमै इम्पोर्टेन्ट विषय छ। पक्कै पनि जब पनि हामीले अस्ति भर्खर केही दिन अघि गाई जात्रा एकदम भव्यसँग सेलिब्रेट भयो। गाई जात्राको सेलिब्रेसन सँगसँगै हामीले गे परेड पनि देखेर आएको थियौँ, एलजिबिटी परेड, जहाँ चाहिँ एकदम भव्यसँग यो परेडलाई सेलिब्रेट गरिरहेको थियो। र आज यही सेलिब्रेसनमा एकदम स्पेसिफिक भएर हामी एलजिबिटी राइट मुभमेन्टको बारेमा नेपालमा के भइरहेको छ बारेमा हामी आज चर्चा गर्छौँ। र आज यो विषयमा चर्चा गर्नको लागि 2 दशकभन्दा पनि बेसी समयदेखि एलजिबिटी राइट्सको लागि काम गरिरहनु भएको, यो मुभमेन्टमा लागिरहेको र आफ्नो नेतृत्व मितिनी नेपालमा एज अ प्रेसिडेन्ट उहाँको नेतृत्वले पनि पक्कै पनि एलजिबिटी राइट्समा हेर्ने हो भने धेरै यस्तो चेन्जहरू ल्याउन सफल भएको छ, जसको कारणले गर्दाखेरि हामी नेपालमा अहिले एलजिबिटी मुभमेन्टको बारेमा धेरै चिजहरू, धेरै कुराकानीहरू पनि गर्न सक्छौँ। र एक तरिकाले यसको के छ त आजको टाइममा नेपालमा एलजिबिटी मुभमेन्ट्सलाई लिएर के के छ भनेर आज हामी चर्चा गर्छौँ। प्रेसिडेन्ट अफ मितिनी नेपाल लक्ष्मी घलान, स्वागत छ हजुरलाई गुड मर्निङ नेपालमा।
Thank you हजुर।
हजुरलाई याद छ कि छैन, हजुरको ठ्याक्कै एक वर्ष अगाडिको समयमा हजुरले गुड मर्निङ नेपाल आइसक्नु भएको थियो।
एकदम।
र यही एक मैले चाहिँ तपाईँलाई पहिला यही नै प्रश्न सोध्न खोजेँ लक्ष्मीज्यू, हजुर एक वर्ष अगाडि आउनु भएको थियो, अराउन्ड फेब्रुअरीको टाइम थियो, त्यसपछि अहिलेसम्म आउँदाखेरि एलजिबिटी राइट्स र हजुरको रोल एलजिबिटी मुभमेन्टमा कतिसम्म इभल्भ भइसकेको छ?
हजुर। एकदमै अब यो मुभमेन्ट भनेको त दिन प्रतिदिन झन् एकदमै बढ्दो छ।
बढ्दो छ।
अनि त्यो सँगसँगै अब कस्तो छ भने यो मुभमेन्टले चाहिँ अझ कति इम्प्याक्ट पारेको छ, कति चाहिँ यही मुभमेन्टलाई पनि असर पारिएको कुराहरू पनि छ।
हजुर हजुर
अनि त्यो भइरहँदाखेरि चाहिँ सम्भवतः हेर्ने हो भनेदेखि चाहिँ अप्स एन्ड डाउन चाहिँ भइरहेको चाहिँ हामीले महसुस गरिरहेका छौँ। अप्स एन्ड डाउन्स यो मानेमा कि के अरे यसले अलिकति पिक लिन खोजिरहेको छ, तर यसको मतलब यो होइन कि तर अझ पनि यो समुदायलाई हेर्ने दृष्टिकोण र यो समुदायलाई गर्ने अनि अझ यो एउटा निचर्ने प्रविधि चाहिँ बढिरहेको अवस्था पनि छ।
हजुर हजुर, इनइक्वालिटीको कुरा गर्दै हुनुहुन्छ।
हजुर, एकदमै।
अनि यो इनइक्वालिटी बढिराख्ने कुरामा अब यो एक वर्षकोमा तपाईँले अझै यो बढिरहेको छ भनिराख्नु भएको छ।
हजुर
यो एक वर्षमा सामाजिक सञ्जालमा एलजिबिटीको मुभमेन्ट पनि हेर्ने हो भने जसरी यो चर्चा यसको बारेमा भइरहेको छ त्यो पनि निकै बढिरहेको छ।
हजुर।
सो यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेको छ? धेरै यसको बारेमा चर्चा बढिरहेको छ, यसलाई एकदम पोजिटिभ साइडबाट हेरिरहनु भएको छ कि यसबाट अलिकति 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 होइन, अलिकति यहाँ गलत पनि भइरहेको छ भने यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ हजुरले?
यस्तो अब मैले हेर्ने मेरो दृष्टिकोणबाट हेर्ने हो भनेदेखि चाहिँ कति कुरा त एकदम पोजिटिभ छ होइन।
हजुर
हिजोको दिनमा जुन यो मुभमेन्ट आउनलाई धेरै गाह्रो थियो भने आजको दिनमा यहाँसम्म छाल मारेको छौँ हामीले।
हजुर,
अनि अर्को कुरा चाहिँ अझ पनि यो मुभमेन्टलाई चाहिँ अगाडि आइरहँदाखेरि एकदमै चर्चा परिचर्चा भइरहँदाखेरि सामाजिक सञ्जालमा भएका कुराहरू आफैले एनालाइसिस गर्दाखेरि आफ्नो समुदायको व्यक्तिहरूले भनिरहँदाखेरि होइन, यो मुभमेन्टलाई चाहिँ कता कता भनौँ न अलिकति बिगार्ने, अलिकति भत्काउने होइन, अझ यो मुभमेन्टलाई चाहिँ अगाडि आउन नदिनको लागि त्यस्तो खालको प्रयासहरू पनि भइरहेको अवस्था छ।
यो प्रयास चाहिँ कसले गर्छ? समाजले, सरकारले, कसले गर्छ यस्तो प्रयास?
समाजका केही व्यक्तिहरू हुनुहुन्छ होइन, अनि अब सरकारको त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरूलाई चाहिँ एलजिबिटिआई समुदाय भनेको नै थाहा छैन।
हुन्छ। हजुर, थाहा छैन। हजुर
अनि त्यो थाहा नहुँदाखेरि उहाँहरूले गर्ने व्यवहारहरू, उहाँहरूबाट भएको जुन त्यो व्यवहारले चाहिँ हामीप्रति चाहिँ धेरै खालको एकदमै हुन्छ नि घातक पनि भएको अवस्था छ।
हजुर हजुर, घोच्याउने कामहरू गर्छ।
एकदमै एकदमै।
हजुर
जस्तो अब शब्दकै कुराहरू मात्रै नभएर अब कानुनी रूपमा नै अब संयन्त्रहरू बनिरहँदाखेरि होइन, एउटा भनौँ न सर्वोच्चले दिइसकेको आदेशहरू होइन, अब संविधानले मानिसकेका कुराहरू, तर यहाँ चाहिँ कस्तो छ भने संविधानले लेखिसकेका कुराहरू पनि अझ बाइस हुने कुरा, जस्तो अब यहाँ महिला र पुरुष बनाउने कुराहरू होइन, कोही बनाएर बनिने कुराहरू होइन नि त।
हजुर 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 हजुर, यो तपाईँले ठ्याक्क जोडिहाल्नु बनाउने कुरा, यो आजको दिनसम्म पनि तपाईँलाई किन यस्तो हुनुभएको, तपाईँ महिला जन्मिनु भएको थियो, तपाईँ महिला नभएर किन आफूलाई चेन्ज गर्नुभएको, पुरुष जन्मेपछि तपाईँले किन आफूलाई चेन्ज गर्नुभएको, तपाईँ किन यस्तो हुनुभएको भनेर चाहिँ भन्छ मान्छेहरूले, यसलाई चोइस हो भनेर भन्छ। त्यसमा तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ? Is it really a choice भन्ने कुरा?
एकदमै यो चाहिँ अलिकति हाँसोको कुरा पनि हो होइन, किनभनेदेखि मानिलिउँ प्रियाजी, ल हजुर चाहिँ एउटा पुरुष बनेर हिँडिदिनुहोस् न त, पुरुष बनिदिनुहोस् होइन।
हो।
होइन, हजुरलाई अब दाढी साडी राख्न मन लाग्ला होइन, एज अ के अरे म्यास्कुलिन अलिकति होइन, म म्यानै हो, हजुर त्यो हो भनेर चाहिँ हजुरलाई हेरिदिनुहोस् न भन्यो भनेदेखि हजुर सक्नुहुन्छ त?
हजुर, एउटा त्यो म्यास्कुलिन एनर्जी हो, सकिँदैन, पोसिबलै छैन।
हो, त्यस्तै अब हाम्रो समुदायलाई त्यही भइरहेको छ कि जस्तो एउटा फ्यामिली प्रेसराइज हुन्छ कति कुरामा नबुझिदिँदाखेरि।
हो हो, हजुर,
अनि अर्को कुरा सामाजिक त्यो परिवेश, समाजले कस्तो खालको निर्धारित गर्छ भनेदेखि महिला र पुरुषको मात्रै एउटा बक्स देखेको छ होइन, छैन।
बक्स देखाएको छ, त्योभन्दा बाहिर छैन।
अनि त्यो सँगसँगै अब त्यो के अरे अब राज्यका ती संयन्त्र बनाउने व्यक्तिहरू त अब एउटा मेल गएको छ, एउटा फिमेल गएको छ, त्यो भित्रको व्यक्तिहरू हामी त्योभित्र त हामी परेनौँ, तर एलजिबिटिआई भित्रको व्यक्ति कोही पनि छैनन्, त्यस कारणले गर्दाखेरि पनि छ।
हजुर, अहिलेको टाइममा एलजिबिटी भनेर जुन हामी भन्छौँ, एलजिबिटीको एकचोटि फुल फर्म पनि भनिदिनु न।
हजुर, लेस्बियन, एल भनेको लेस्बियन भयो, बी भनेको बाइसेक्सुअल, त्यो चाहिँ के अरे अब गे पनि हुन सक्यो होइन, अनि हजुर ट्रान्सजेन्डर पनि हुन सक्यो, इन्टरसेक्स पनि हुन सक्यो होइन, त्यसमा हजुर अनि त्यसमा गे अनि के अरे अब त्यसमा एज अ वुमेन पनि बाइसेक्सुअल हुन सक्यो होइन, अनि मेलतिर पनि होइन फिमेलतिर पनि त्यो एउटा भावनात्मक एउटा होइन इमोसनली त्यो एउटा एट्र्याक्सन हुन्छ नि, त्यो हुन सक्यो।
हजुर हजुर, ट्रान्सजेन्डर हजुर हुन सक्यो। सो एलजिबिटी मुभमेन्टमा यो सबै परिरहेको हुन्छ। तर हजुर हुनसक्छ। हजुर हजुर हजुर
अनि अब ट्रान्सजेन्डर पनि भयो। अब ट्रान्सजेन्डर भनेको चाहिँ जो बायोलोजिकल देखिँदाखेरि भनौँ न, हाम्रो उसमा चाहिँ देखिँदाखेरि एज अ म चाहिँ के अरे अहिले मेरो जेन्डर आइडेन्टिटी होइन, जुन एउटा मेरो लैङ्गिक प्रस्तुति मेलको जस्तो देखिनुहुन्छ, तर यो मेलको जस्तो होइन, म जे थिएँ त्यो हो होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि के अरे मैले के आइडेन्टिफाई गर्छु as a man, as a woman, म जस्तो व्यक्ति कति हुनुहुन्छ, मेरो भाइहरू हुनुहुन्छ, मेरो दाईहरू हुनुहुन्छ, उहाँले चाहिँ अब आफूलाई मनपर्ने पहिरन होइन, अनि आफूले आफ्नो लैङ्गिक प्रस्तुति सँगसँगै अनि आफ्नो पार्टनर चुज गर्ने व्यक्ति पनि अब त्यसमै पर्नुहुन्छ, अनि उहाँले चाहिँ identify as a trans women, trans man गर्नुहुन्छ।
हजुर
म जस्तो व्यक्तिहरूले चाहिँ ट्रान्स म्यानको आइडेन्टिफाई गर्नुहुन्छ होइन।
हजुर
अब टीको त्यो भयो। अनि के अरे हाम्रो इन्टरसेक्सको कुरा गर्ने हो भनेदेखि बायोलोजिकल अब त्यो के अरे एउटा भजाइना र एउटा अब होइन के अरे पिनस लिएर अस्पष्ट यौन अङ्ग भएको, जो चाहिँ अब फिलिङ्सको आधारमा उसले चोइस गर्ने कुरा पछिको कुरा हो, तर उसलाई चाहिँ इन्टरसेक्स भनिन्छ होइन, हजुर बाई बर्थ।
हजुर हजुर, बाई बर्थ।
अनि अब यो क्वेयरको कुरा गर्ने हो भने एउटा अम्ब्रेला टर्म हो, त्यसमा अब एज अ के अरे म्यान, एज अ वुमेन जो चाहिँ आइडेन्टिफाई एलजिबिटिआईभित्र पनि लेस्बियन होइन, गे, बाइसेक्सुअल, ट्रान्स होइन, इन्टरसेक्स, जो कोहीले पनि त्यसलाई चाहिँ आफूले चाहिँ के आइडेन्टिफाई गर्ने भन्दा एज अ म चाहिँ क्वेयर त्यो भन्न सक्नु।
हजुर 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 हजुर। आइडेन्टिटीको कुरा गरिराख्दाखेरि हामी जब पनि आइडेन्टिटीको कुरा गर्छौँ त्यसमा सेन्सिटिभ हुने एकदमै महत्त्वपूर्ण कुरा पनि भएर आउँछ।
हजुर
जस्तै हामी वुमेन इस्युजलाई लिएर सेन्सिटिभ हुनुपर्छ भने, मेल इस्युजलाई लिएर सेन्सिटिभ हुनुपर्छ भने, एलजिबिटी को कुरालाई लिएर, राइट्सलाई लिएर पनि एकदमै सेन्सिटिभ हुनुपर्ने, सेन्सिटिभ पनि हुनुपर्छ।
हो,
तर जब यो सेन्सिटिभिटीको कुरा गर्छ हामीले एकदमै नै एउटा यो के भन्छ सामाजिक सञ्जालमा चाहिँ एलजिबिटी को राइट्सको बारेमा एलजिबिटी व्यक्तिहरूले आफ्नो ओपिनियन राख्दाखेरि, आफूसँग भएको भेदभावहरूको बारेमा कुरा राखिराख्दाखेरि त्यसमा सपोर्ट भन्दा पनि अहिलेको टाइममा एकदमै नै नेगेटिभिटी र हेट बढिरहेको हुन्छ। सो यो यस्तो भइराख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ कि जो मान्छे आफूलाई आइडेन्टिफाई गर्ने फेजमा पनि छ, यो सबै देखेर चाहिँ एउटा सेफ इन्भाइरोमेन्टमा छु जस्तो लाग्छ? यो सेफ इन्भाइरोमेन्ट नै बन्न सकिरहेको छैन कि स्पेसली अहिलेको सामाजिक सञ्जाल नै हेर्ने हो भने र आफ्नो वरिपरिको इन्भाइरोमेन्ट पनि हेर्ने हो भने अलिक टक्सिक भए जस्तो लाग्छ।
यस्तो छ, टक्सिक एकदमै अब कस्तो छ भनेदेखि पक्कै पनि अब यो के अरे महिला र पुरुष बनाउने भन्ने खालको प्रवृत्ति भइरहेछ, जस्तो कुराहरू चलिरहेछ होइन।
हजुर
अब टक्सिककै कुरा गर्नुभयो भन्नुभयो होइन, जस्तो के अरे कसै कुनै व्यक्तिलाई हजुर के अरे सी प्रोनाउन्स गर्नुहुन्छ, सी हर गर्नुहुन्छ होला होइन, अब उहाँले गर्नुहुन्छ होला होइन, अब के अरे he him गर्नुहुन्छ होला, म they them गर्छु।
हजुर, हिम। हजुर
जस्तो मेरो समुदायभित्र पनि कसैले हजुर आफैले पनि भनौँ न यत्रो प्रोग्रामहरू चलाइरहनु भएको छ एलजिबिटिआई मुभमेन्टको बारेमा मात्रै नभएर जो पर्सनहरू हुनुहुन्छ उहाँसित एकदमै राम्रो लिङ्क अप छ होइन, त्यो सँगसँगै उहाँहरूले के आफूले आफूलाई चाहनुहुन्छ भनेर त हामीले भन्नु पऱ्यो नि।
हजुर हजुर, हुन्छ।
जस्तो के अरे भनौँ न मलाई त हुर्काउँदै बढाउँदै गर्ने क्रममा त मेरो बुवा आमाले त समाजले देखेको त छोरी हो, तर त्यो प्रविधिबाट त म त गुज्रिरहेँ नि होइन, त्यो देखिरहनु भयो, तर त्योभन्दा म फरक छु नि त होइन।
हजुर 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 हजुर
तर म के आफूले आफूलाई आइडेन्टिफाई गर्न चाहिरहेको छु, उहाँले मलाई छोरी भनेर भनिदिँदाखेरि मेरो त्यो एउटा आत्मसम्मानमा मलाई चोट पुग्न सक्छ, मलाई नराम्रो लाग्न सक्छ, ए मलाई दाई भन्दा भए नि हुन्थ्यो, मलाई भाइ भन्दा भए हुन्थ्यो होइन, मलाई एज अ ल नामले बोलाइदिया भए हुन्थ्यो।
हजुर, बान्दा भए हुन्थ्यो, भए हुन्थ्यो।
त्यो चाहिँ हामीले एकदमै सेन्सिटिभ भएर बोल्न पर्ने, सोध्न पर्ने आवश्यकता छ। आजको युगमा मात्रै होइन, हिजोको युगमा पनि थियो, तर त्यो अलिकति सेन्सिटिभ भएर हामीले उनीहरूलाई सोध्न नसकेकै कारणले गर्दाखेरि त्यो कुराहरूले कति असर पर्छ मानसिकता एउटा।
अझ सामाजिक सञ्जालमा त झनै एकदमै ब्रुटल छ।
हजुर, एकदमै
सो अहिले पहिला त परिवारले मात्रै के भन्छ, परिवारको वरिपरिले मात्रै सपोर्ट गरोस्, तपाईँले जसरी भन्नुभयो कि परिवारको व्यक्तिहरूले कसरी भन्छ अफेक्ट गर्छ भन्यो त अझ सोसियल मिडियामा पनि कसले के भन्छ भने ठुलो इम्प्याक्ट गरिरहेको हुन्छ। सो यसलाई कसरी ब्यालेन्स गर्नुहुन्छ, कसरी चाहिँ हुन्छ नि समाजले राम्रो भनोस् भनेर नै ट्राई गर्नुहुन्छ कि कसरी चाहिँ यो चिजलाई चाहिँ एक्चुअली हजुरहरूले चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ नहोस्, यसले इम्प्याक्ट नगरोस् भनेर चाहिँ कसरी प्लान गर्नुहुन्छ?
यस्तो छ। अब त्यो सामाजिक सञ्जाल पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ है।
हजुर।
अब एउटा कस्तो छ भनेदेखि सामाजिक सञ्जालमै मात्रै आएर पनि अभियान चलाउने व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ चाहिँ एकदमै बढी मात्रामा उहाँहरूको क्युरियस भनेको चाहिँ यो व्यक्ति कस्तो हो होइन, यसको अब हरेक कुराहरू डिटेल्सहरू खोज्ने होइन, ऊमाथि चाहिँ कुन कुराले चाहिँ अट्याक हुन्छ, उसलाई चाहिँ कुन कुराले हिट हुन्छ, अनि त्यो कुरा मैले बोल्दाखेरि उसलाई असर पर्दाखेरि मजा लिइरहने कि त्यसबाट फायदा लिइरहने, मजा लिइरहने, आनन्द लिइरहने, हाँस्ने त्यस्तो हुनुहुन्छ।
हजुर। ए, अर्काको दुःखमा आश हजुर।
त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि हाम्रो मेन्टल हेल्थलाई एकदम असर पार्छ अनि हाम्रो समुदायको व्यक्तिहरूलाई पनि धेरै असर पारेको अवस्था पनि छ। तर यसलाई कसरी न्यूनीकरण गर्ने होइन, मिनिमाइज गर्ने भनेर चाहिँ अर्गनाइजरहरूले पनि त्यो एउटा के अरे हामीले एउटा स्ट्राटेजी चाहिँ प्लानिङ गर्छौँ र त्यसलाई पनि यो विषयलाई कसरी हामीले लिन सक्छौँ, यो विषय चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छैन है, महत्त्वकाङ्क्षी पनि राख्दैन, किनभनेदेखि यसले हामीलाई हार्म गर्छ भनेदेखि यो कुरा चाहिँ हामीले चाहिँ नेग्लेक्ट गर्नुपर्छ भन्ने खालको हाम्रो पनि आफ्नो हुन्छ।
हजुर। हजुर, सामाजिक सञ्जालले तपाईँले भने जस्तो कति ठाउँमा राम्रो तरिकाले पनि आवाज राख्ने प्लेटफर्म पनि दिइरहेछन्, सँगसँगै एउटा रियाक्सन्सहरू हो मान्छेको, जसले गर्दा एक तरिकाले हामी बसिरहेको समाजलाई नै यसले झल्काउँछ।
हजुर।
तपाईँले भर्खरै प्रोनाउन्सको पनि कुरा गर्नुभयो, हामीले आफूलाई के भनेर आइडेन्टिफाई गर्न चाहन्छौँ र हामीलाई अगाडिको व्यक्तिले पनि कसरी चाहिँ आइडेन्टिफाई गरिदोस् भनेर। नेपालमा अझै पनि प्रोनाउन्सको कुराहरू त्यति बुझिसकेको छैन, किन भन्दाखेरि हामीले कसैलाई एड्रेस गर्दाखेरि चाहिँ पहिला नै he or सीमा हामीले एड्रेस गरिदिइसकेका हुन्छौँ, they them भनेर हामीले एड्रेस गर्ने हामीले त्योसम्म हामी पुग्न सकेको छैनौँ, किनकि अवेरनेस हामीमा त्यति छैन। यो प्रोनाउन्स किन एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ? अनि यो चाहिँ हामी आम मान्छेहरूले चाहिँ कसरी प्रोनाउन्सलाई बुझ्ने र हामीले चाहिँ कसरी चाहिँ यो प्रोनाउन्समा भन्दाखेरि, जस्तै मैले पनि कहिले पनि आफ्नो प्रोनाउन्स कहिले भन्दिनँ, तर मेबी यो भन्नुपर्ने आवश्यकता छ कि छैन?
यो चाहिँ सिचुएसन एउटा अवस्था हेरेर चाहिँ छ, किनभनेदेखि एकदमै छ।
हजुर।
किन हाम्रो समुदायलाई चाहिँ मलाई कसैले दिदी होइन, कसैले अब के अरे भनौँ न बहिनी, आन्टी भनिदियो भनेदेखि त त्यो म स्वीकार्नै सक्दिनँ नि त।
बहिनी। हजुर। हजुर।
मलाई त त्यो एकदम कुसमुकुस हुन्छ, मलाई असहज हुन्छ नि। त्यस्तै गरेर अनि कुनै पुरुष या हजुरलाई पनि कसैले अङ्कल होइन, दाई भनेर देख्दा देख्दै अनि होइन हजुरको रूप यस्तो छ, अनि हजुरको त्यो एउटा पहिरन भनौँ न आइडेन्टिटी यो छ होइन, एउटा जेन्डर आइडेन्टिटी यो छ भनेदेखि हजुरको त्यो आइडेन्टिटीलाई लिएर त उसले सोच्नु पऱ्यो नि, तिमीलाई मैले के भन्दाखेरि बेटर हुन्छ होइन, तिमीलाई म के भनेर बोलाउँ भनेर भन्नु पऱ्यो नि।
चिया। हजुर।
यो समुदायको हकमा मात्रै नभएर हरेक व्यक्तिलाई चाहिँ एकदमै सेन्सिटिभ इस्यु हो यो, किनभने यो बुझ्नुपर्छ। यो हामीले चाहिँ
हजुर। सो हामीले कसैलाई पहिला बेटर बेटर सोधे हुन्छ कि हजुरलाई मैले के प्रोनाउन भनेर चाहिँ बोलाउँदा ठिक हुन्छ भनेर, सो that अगाडिको व्यक्तिको सेन्सिटिभिटी र इस्यु हजुरलाई हर्ट पनि नहोस् भनेर।
एकदमै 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 एकदमै
यो कति हुन्छ, कति प्र्याक्टिस गरेर देख्नुभएको छ तपाईँ आफै, तपाईँ सरकारी निकायदेखि ल्याएर हजुर हरेक कम्युनिटीमा काम गरिरहनु भएको छ, त्यहाँ यतिको सेन्सिटिभिटी देख्नु भएको छ हजुरलाई हजुरको प्रोनाउन्स सोधिन्छ?
यो अहिले प्राइभेट सेक्टरहरूमा अनि सर्कल हजुरहरू जस्तो व्यक्तिहरू अनि अरू व्यक्तिहरूले काहीँ काहीँ सोधिन्छ, तर स्पेसली के अरे यो गभर्मेन्ट सेक्टरमा भन्नुभयो नि, त्यो ठाउँमा अब अफिसियली काम गर्न गयो भनेदेखि उहाँहरूको त भन्ने नै सर, म्याडम, म्याडम, उहाँहरूको जतिखेर म्याडम हजुर म्याडम होइन, म्याडम के काम ल्याउनु भयो, त्यो कुराले चाहिँ कति असर पारिरहेको हुन्छ नि।
हजुर। हजुर।
अनि यो शब्द चाहिँ हाम्रो लागि चाहिँ अलिकति उपयुक्त छैन, यसरी बोलिदिनुहोस् न भनेर भन्छौँ। अनि ए हो भनेर उहाँहरूलाई पनि अब क्युरियस हुन्छ, थाहा छैन।
थाहा।
अनि हामी चाहिँ सम्झाउने बुझाउने होइन, एउटा स्कुलिङ एउटा क्लासै लिएको जस्तो हुन्छ। अनि त्यसले चाहिँ
सो एलजिबिटीको मुभमेन्टको कुरा गरिराख्दाखेरि उसले यसमा हामीले नेपालमा नेपालको एलजिबिटी राइट्सहरू एकदमै माथि छ, एकदमै राम्रो छ भनेर चाहिँ हामीले घरिघरि हामीले हाम्रो लिडर्सहरूले भनेको कुरा सुनिरहेको छौँ।
एकदमै
सो तपाईँको एक्सपिरियन्स अनुसार साँच्चै के छ त?
पहिलाको तुलनामा हेर्ने हो भनेदेखि त पक्कै पनि केही एकदमै हाइप लिएको छ, राम्रो छ। किनभनेदेखि यो मुभमेन्टले अनि लिगली हेर्ने हो भने पनि अब कति कुराहरू त बन्यो नि, संविधानमै लेखिएका कुराहरू छन् होइन।
लिगली?
अब धारा 12, 18, 42 को कुराहरू आउँछ, 32 को कुराहरू आउँछ होइन।
हजुर,
हरेक कुराले त हामीलाई त सम्बोधन गरेको छ, राखिदिएको छ, तर एकदम प्र्याक्टिकली हेर्ने हो भनेदेखि हजुर त्यो छैन।
हेर्ने एक्जिक्युसनमा। हजुर
किनभनेदेखि केही कुराहरू छ तर त्यो कुराहरूले अझ पनि हामीलाई असर पारिरहेको छ। जुन चाहिँ बोलिदिएका कुराहरू होइन, जुन गभर्मेन्ट सेक्टरमै हेर्ने हो भनेदेखि एज अ मेल फिमेलकै लागि अनि जुन भर्नाहरू लिन्छ नि गभर्मेन्टकै अब आर्मी पुलिसमा होइन, हरेक ठाउँमा भयो, निजामती कर्मचारीकै कोटा हेर्नुहोस् होइन, त्यहाँ लेख्यो भनेदेखि महिला र पुरुष अन्य भनेर कुन व्यक्तिलाई जनाउँछ त, त्यो छैन, लिगल्ली कुनै पनि उसमा छैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि
तर नेपाली नागरिकतामा त अन्य भनेर छ नि होइन?
अन्य भनेर छ, तर त्यो त्यसको इम्प्लिमेन्ट हुन सकेको छैन, इम्प्लिमेन्ट अझ पनि हुन सकेको छैन।
तर हजुर
त्यसको हामीले सदुपयोग गर्न पाएको पनि छैन। कुनै ठाउँमा हामी गयो भनेदेखि त्यो चाहिँ हामी चाहिँ अयोग्य हुन्छौँ कि।
हजुर, त्यसले गर्दा तपाईँहरूलाई पासपोर्टमा पनि इस्यु हुन्छ, लिगल डकुमेन्ट्सहरू बनाउन पनि इस्यु भइरहेको छ।
एकदमै एकदमै
सो यसलाई चाहिँ हजुरहरूले अलिकति भने अब जस्तै मितिनी नेपाल एउटा एकदमै स्ट्रङ फाउन्डेसन पनि रहेको छ, तपाईँ त्यसको नेतृत्व पनि गरिरहनु भएको छ।
हजुर।
सो मितिनी नेपालको थ्रुबाट चाहिँ कसरी चाहिँ हजुरहरूले गरिरहेको यस्तोमा स्पेसली लिगल अथोरिटिजहरूको कुरामा चाहिँ हजुरहरूले चाहिँ आफ्नो आवाज चाहिँ कसरी चाहिँ सरकारसम्म पुऱ्याएर चाहिँ सरकारसँग कसरी चाहिँ काम गरिराख्नु भएको छ?
हामीले चाहिँ विशेष गरेर मितिनी नेपालले चाहिँ विभिन्न सेक्टरको व्यक्तिहरू, स्पेसली अझ पनि यो कानुनकै कुरा गर्ने हो भने संयन्त्र बनाउने व्यक्तिहरूसित पनि बसेर काम गर्छौँ होइन।
हजुर हजुर
अनि यो हामीले स्कुलको प्रोग्रामहरूदेखि लिएर गभर्मेन्ट सेक्टरमा हेर्ने हो भनेदेखि चाहिँ पार्लियामेन्ट्रीहरूसित नै एकदमै कन्टिन्यू प्रोग्रामहरू भइरहेछ।
हजुर
त्यसले केही परिवर्तन चाहिँ ल्याएको छ। उहाँहरूमा एकदमै त्यो सेन्सिटिभकै कुराहरू भयो, अनि उहाँहरूले अब इस्युकै कुराहरू उठाउँदाखेरि चाहिँ ए यो राइट्स पनि चाहिने रहेछ है, अनि यो पनि ह्युमन राइट्सभित्र पर्ने रहेछ भन्ने खालको कुराहरू छ।
हजुर
अनि कति पार्लियामेन्ट्रीहरू अब अलिकति फोबिक टाइपको पनि हुनुहुन्छ तर होइन, तर उहाँहरूले बुझ्नु पनि भएको छैन, बुझाउने हाम्रो त एकदमै जारी छ।
हुनुहुन्छ। हो, एउटा नेतृत्वमा भएको सांसदमा, पार्लियामेन्ट्रीमा हामीले जुन कुरा गरेँ पोलिटिसियन्सहरू, उहाँहरू नै हाम्रो रिप्रेजेन्टेटिभ्स हो र उहाँले संसद भवनमा के भन्नुहुन्छ भने एउटा आम घरकोमा आम जनतामा एउटा त्यसको बारेमा कतिसम्म संवेदनशील हुने भन्ने कुरा नि त्यहीँबाट नै मेसेज जान्छ। तर केही समयदेखि संसद भवनभित्र नै एलजिबिटी मुभमेन्टलाई लिएर, एलजिबिटी व्यक्तिहरूलाई लिएर एकदमै एक तरिकाले हेर्ने हो भने जसले त्यसलाई व्याख्या गर्यो त्यो निकै नेगेटिभ पनि थियो, त्यसले पनि त असर त पार्छ होला नि त।
त्यसले असर पार्यो नि एकदमै बिल्कुल।
हजुर
किनभनेदेखि एज अ होल समुदायलाई मात्रै नभएर जुन व्यक्तिहरू हुनुहुन्छ, हाम्रो एलेहरू हुनुहुन्छ होइन, उहाँहरूले हामीलाई जुन सपोर्टहरू गरिरहनु भएको छ होइन, उहाँको त्यो खालको एउटा पर्फर्मेन्सले भनौँ न, उहाँले दिनुभएको एउटा त्यो खालको उसले गर्दाखेरि चाहिँ समुदायमा धेरै असर पार्यो।
हजुर हजुर, न्यारेटिभले। हजुर
जुन समुदायको व्यक्तिहरूलाई दिएको अधिकारबाट पनि वञ्चित हुनपर्ने, एउटा परिवारले स्वीकारेको अवस्थामा पनि ऊ परिवारबाट टाढा हुनपर्ने, कति एउटा मानसिक टर्चर मात्रै नभएर यो समुदायले ठुलो त्यो एउटा भनौँ न चुनौती र त्यो खालको उसबाट चाहिँ गुज्रिरहनु परेको अवस्था छ।
हजुर
यो खालको स्टेटमेन्ट जुन दिनुभयो उहाँले, जुन एउटा सदनभित्र होइन जो व्यक्ति हुनुहुन्छ उहाँले दिनुभयो, तर उहाँले बुझेर दिनुभयो या नबुझेर दिनुभयो, जहाँसम्म लाग्छ मलाई नबुझेर दिनुभयो होइन।
हजुर हो
जुन उहाँले बुझ्नु पनि जरुरी छ, बुझाउन जरुरी छ, तर नबुझिँदाखेरि यस्तो सवालहरू चाहिँ, त्यस्तो सवालहरू अरू पनि पार्लियामेन्ट्री मेम्बरहरूले चाहिँ नबोलोस् भन्न म चाहन्छु।
हजुर हजुर
उहाँहरूलाई जब बोल्न मन छ तब हामी जस्तो व्यक्तिहरूसित चाहिँ उहाँहरूले कन्सर्न गर्न सक्नुहुन्छ।
हजुर, तपाईँले एकदमै गम्भीर विषय पनि रहेको छ जहाँ हामीले अहिले कुरा गरिरहेको छौँ, जहाँ सोसियल मिडियाको एक्सेस, एजुकेसनको एक्सेस, अवेरनेसको कुरा गर्नको लागि कुनै प्रकारको पनि वाल छैन, जस्तै संसद भवन हुनसक्छ। त्यसै गरेर काठमाडौँ लगायतको क्षेत्रहरू हुन्छ, यहाँ त एक्सेस हरेक चिजको छ, एउटा सेफर स्पेस बनाइदिने ठाउँ जस्तै मितिनी नेपाल जस्तो ठाउँहरू पनि छ।
हजुर,
त्यसै गरेर एलजिबिटी मुभमेन्टमा काम गर्ने धेरैवटा व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ एउटा सेफ स्पेस बनाउने एटलिस्ट ट्राई गरिरहनु भएको छ। तर यहाँ त्यस्तो हुँदा त यति धेरै समस्याहरू हामीले देखिरहेको छौँ भने ग्रामीण क्षेत्रहरूमा त झन् आवाज पुर्याउन नै धेरै निकै गाह्रो हुन्छ र त्यहाँदेखिको आवाज तपाईँहरूसम्म आइपुग्न कति गाह्रो हुन्छ।
एकदम गाह्रो छ नि। अब जस्तो मितिनी नेपाल एउटा सेन्ट्रिक भएर काठमाडौँमा छ भने मितिनी नेपालको ब्रान्चेसहरू अब धेरै छैन होइन, 3-4वटा छ।
हजुर
अनि यसले प्रोभिन्स वाइजमा काम गर्छ होइन।
हजुर
अब जुन एउटा रिमोट एरियाको जुन व्यक्तिहरू हुनुहुन्छ, यो एउटा सेन्ट्रल लेभलमा त हामीलाई त्यत्तिकै गाह्रो छ यो यसलाई होइन, एकदम बुझाउन गाह्रो छ भनेदेखि त त्यो रिमोट एरियाको व्यक्तिहरूलाई बुझाउन कति गाह्रो छ।
हजुर हजुर
एक त उहाँलाई एलजिबिटिआई भनेकै थाहा छैन होइन, जुन अनि यो समुदायलाई हेर्ने दृष्टिकोण फरक छ। अनि अर्को कुरा चाहिँ जब ऊ खुलेर आइसकेपछि उसमाथि हुने त्यो ह्यारेसमेन्ट होइन, एउटा मेन्टली ह्यारेसमेन्ट छ, एउटा सेक्सुअली ह्यारेसमेन्ट छ होइन, हरेक कुराले चाहिँ उसलाई एकदमै टर्चर बनाइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि नि यो समुदायको व्यक्तिहरू त्यो ठाउँबाट आउनलाई यहाँ त फड्को मार्न गाह्रो छ। हामी जुन ठाउँमा हामीले काम गरिरहेका छौँ त्यो ठाउँको व्यक्तिहरूलाई पनि मितिनी नेपालको प्रयास भनेको चाहिँ एउटा गभर्मेन्ट सेक्टरको व्यक्तिहरू जुन चाहिँ स्थानीय लेभलको हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एकदमै कार्यक्रमहरूमा पनि समावेश गराउँछौँ, उहाँहरूसित पनि कार्यक्रम कसरी गर्ने भनेर पनि हामीले समन्वय गर्छौँ र हाम्रो समुदायको व्यक्तिहरू जुन ठाउँमा हुनुहुन्छ त्यो व्यक्तिहरूलाई पनि हामी पठाउँछौँ र उहाँहरूसित एकदमै फ्लुएन्टली होइन एकदमै कोअर्डिनेसन गराउँछौँ र त्यो कुरालाई चाहिँ अपडेट गराइरहन्छौँ।
हजुर हजुर
अनि यसमा चाहिँ मितिनी नेपाल अनि अन्य साथीहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ र एलजिबिटिआई समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ। तर यहाँको तुलनामा चाहिँ हामीले रिमोट एरियामा हेर्ने हो भने ग्रासरुट लेभलको उसमा हेर्ने हो भनेदेखि धेरै बिग इस्यु छ। तर त्यो इस्युलाई चाहिँ हामीले अझ पनि सम्हाल्न सकेको छैन, ल्याउन सकेको छैन। यो इस्युलाई चाहिँ अलिकति भनौँ न स्थानीय लेभलको त्यो तहबाट पनि यो राज्य अब होइन उसमै ल्याउने हो भने सेन्ट्रल लेभलमै ल्याउने हो भने पनि, तर यसलाई चाहिँ इस्यु बनाउने भन्दा पनि यो चाहिँ केही होइन है, यसलाई चाहिँ हामीले ल्याउन दिनुहुन्न है भन्ने खालको भेदभावको अझ पनि एकदमै उ छ। यो जागरणको प्रोग्रामहरू चाहिँ गर्न एकदमै जरुरी छ।
हजुर। यसमा र ठुलो रोल सरकारको हुन्छ। एउटा मितिनी नेपालले गरिरहेको काम त केही ठाउँसम्म मात्रै पुग्छ भने यसमा सरकार अलिकति जागरुक भयो भने पक्कै पनि हामीले कुरा गरिरहेको एलजिबिटीसँगको मुभमेन्टलाई लिएर एलजिबिटी राइट्स र इस्युजको जति सेन्सिटिभिटी छ यो अवेर गर्नलाई यसमा सरकारको भूमिका ठुलो हुन्छ।
हजुर हो।
त्यही भएर सरकारको भूमिकालाई फेरि पनि हामी झकझगाउन चाहन्छौँ। सरकारको भूमिका एलजिबिटी राइटको मुभमेन्टमा नेपालमा कसरी आउन सक्छ र अवेर गर्नको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ स्थानीय सरकारदेखि ल्याएर स्थानीय लेभलमादेखि ल्याएर हामीले सङ्घीय सरकारसम्म पनि कसरी काम गर्ने र प्राथमिकता कसरी दिने भन्ने कुरा पनि सरकारकै नेतृत्वमा आउँछ। आज हामी यही विषयमा अझै चर्चा गर्छौँ र यो अझै चर्चा गर्नुभन्दा अघि हामी लिन चाहन्छौँ यो छोटो ब्रेक। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुरा गरिरहेका छौँ प्रेसिडेन्ट अफ मितिनी नेपाल लक्ष्मी घलान। लक्ष्मीज्यू, हामीले भर्खरै कुरा गरिरहेको धेरैवटा कुरामा चर्चा गऱ्यौँ, कसरी सरकारको महत्त्व इम्पोर्टेन्स हुन्छ, कसरी हामी यसमा सेन्सिटिभ हुनुपर्ने हुन्छ, प्रोनाउन्सको कुराहरू पनि गऱ्यौँ। अलिकति नेपालबाट भन्दा नि अब विश्वमा के के भइरहेको छ भन्ने कुरा नै चर्चा गरौँ। विश्वमा एलजिबिटी राइट्स, एलजिबिटी आइडेन्टिफाई गरेको व्यक्तिहरू भिन्न भिन्न पोजिसन्सहरूमा हुन्छ। पोलिटिकली पनि एकदमै राम्रो पोजिसनमा हुन्छ, जजेस हुनु भइसकेको छ। हाम्रो नजिकको इन्डियामा पनि हेर्ने हो भने एकदमै राम्रो राम्रो पोजिसनमा आउनुभएको छ। त्यो भनेको एकदमै सेलिब्रेट गर्ने कुरा पनि हो, किनकि एलजिबिटी व्यक्ति आइडेन्टिफाई गरे पनि उहाँहरू आफ्नो पोजिसनमा पुग्दै हुनुहुन्छ। त्यो भनेको एउटा संसार अघि बढिरहेको सुरुवात। तर त्यो सँगसँगै पनि अर्को चिज भइरहेको छ जसमा चाहिँ संसार नै एक तरिकाले एकदमै सोसियल मिडियामा यसको प्रति एकदमै नेगेटिभिटी र हेट पनि छ। मैले एकदम कसरी यसलाई अलिकति राम्रै सोध्नु भने यो वर्क कल्चर भन्ने कुरा एकदमै नै मान्छेहरूले युज गरेर आउँछ, स्पेसली एलजिबिटी मुभमेन्टमा लिएर चाहिँ यो त एकदमै वर्क भइरहेको छ, यो एकदमै यसले डिस्ट्रोय गरिरहेको छ भने यो वर्क कल्चर भनेर भन्छ। What is this woke culture?
यो वर्क कल्चर भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तो हुन त त्यसको अलिकति इन्फ्लुएन्स भएर भनौँ न नेपालमा पनि छ त्यस्तो खालको कल्चर, त्यो मुभमेन्ट चलिसक्यो होइन।
हजुर हजुर हजुर
अनि यसले चाहिँ कस्तो छ भने यो समुदायलाई, हाम्रो समुदायलाई चाहिँ अब फन्डिङकै कुराहरू हुन्छ होइन। अनि के अरे हामीलाई त हेर्ने हो भने नेपाल सरकारले त केही हदसम्म त सपोर्ट गर्नुभएको छ, तर अझै पनि धेरै त्यो सपोर्ट त हामीले पाएको अवस्था छैन नि।
छैन
उहाँहरूको प्रोग्रामहरूमा, उहाँहरूको कार्यक्रमहरूमा, उहाँहरूको नीतिहरूमा हामी पर्न सकेको अवस्था छैन।
क्रममा
त्यस कारणले गर्दाखेरि यसले गर्दाखेरि चाहिँ यो समुदायलाई नै समुदायको हित हुनुभन्दा पनि अहितमा चाहिँ बढी एकदम फोकस भइरहेछ।
इम्प्याक्ट गरिरहेको छ। यो युएसमा एकदमै भइरहेछ अहिले यस्तो।
हजुर, त्यसको इन्फ्लुएन्स चाहिँ नेपालमा पनि भइरहेछ होइन।
हजुर
युएसमा अब जुन एउटा भनौँ न सेन्ट्रल लेभलमा नभए पनि कुनै कुनै व्यक्तिहरूले त्यस्तो खालको त्यो मुभमेन्ट चलाउनु भयो होइन।
हजुर
त्यो मुभमेन्ट चलाइरहँदाखेरि त भनौँ न हामी एउटा ह्युमन बिइङ हो नि होइन, हाम्रो राइट्सलाई चाहिँ एकदमै आघात पुग्ने त्यस्तो खालको प्रक्रियाहरू भइरहेछ नि।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि नेपालमा पनि यो सुरु भइसक्यो।
हजुर
यो के अरे यो एउटा एलजिबिटी
अझै हामी किन नेगेटिभ हुनेतिर हामी अझै इन्फ्लुएन्स भइरहेछौँ।
एकदमै, किनभने
अनि यसमा यही चर्चा गरिराख्दाखेरि यही सँगसँगै प्रसङ्ग सँगसँगै रिसेन्टली ओलम्पिक्स जुन भयो, ओलम्पिक्समा पनि यो वुमेन बक्सिङको चर्चा पनि यस्तोसँग भयो कि त्यसले अगेन एलजिबिटी प्रतिको जुन हेट छ त्यो झन् धेरै बढा जस्तो लाग्छ।
हजुर
यसमा चाहिँ धेरै इन्डिफरेन्सेसको कुराहरू पनि भयो। त्यसलाई चाहिँ तपाईँले कसरी रियाक्ट गर्नुभएको थियो जब ओलम्पिक्सको कुरा चाहिँ संसारभरि नै, र तपाईँले देख्नुहुन्छ कि एकदमै प्रख्यात राइटर जेके राउलिङले पनि यसको अगेन्स्टमा लेख्नुभयो जसमा चाहिँ एलजिबिटीको अगेन्स्टमा थियो। सो यसले चाहिँ कस्तो खाले मेसेज दिन्छ जस्तो लाग्छ?
यस्तो उहाँले त्यो एक त कसरी लेख्नुभयो भन्दाखेरि पनि मान्छेको व्यक्ति विशेषता हुन्छ होइन।
हजुर।
अब उहाँहरूले भनिरहनु भएको छ ऊ चाहिँ अब एउटा ट्रान्स हो भन्ने कुरा गरिरहनु भएको छ, तर उसले त जतिखेर पनि एउटा महिला भइसकेपछि म महिला हो भनेर हामी आफैले पनि भनौँ न, नेपालकै कन्टेन्टमा हेरौँ होइन, कन्टेस्टमा हेरौँ होइन, जुन अब इन्टरनेसनल उसमा पनि हेर्ने हो भने महिलाले त धेरै खालको त्यस्तो खालको प्लेटफर्महरू पाउन एकदमै गाह्रो छ। अनि अर्को कुरा चाहिँ महिला भइसकेपछि यो खेल चाहिँ पुरुषको लागि हो मात्रै भनेर एउटा निर्धारित गरिएको छ नि, त्यो ठाउँमा एकजना महिला जाँदाखेरि उसले म महिला हो, म महिला हो भनेर मैले जतिखेर पनि मेरो एउटा भनौँ न पहिचान अनि मेरो एउटा बडी के हो भनिरहँदाखेरि चाहिँ म यो हो भनेर प्रस्तुत हुनपर्ने होइन। जसरी उसले ओलम्पिकमा गयो, उसलाई त्यो बायस गर्ने कुराहरू भयो, जुन एउटा टिम बन्यो होइन, अनि उसले त म महिला हो भन्दाखेरि ऊ कुन कम्युनिटीबाट बिलोङ गर्छ, ऊ कुन कन्ट्रीबाट बिलोङ गर्छ, त्यो कन्ट्रीले उसलाई चाहिँ एलजिबिटिआई भनेर के अरे एउटा एक्सेप्टेन्स गरेको छ कि छैन होइन। अनि अर्को कुरा चाहिँ यो महिला हो भनिरहँदाखेरि उसको एउटा पावरको कुराहरू आयो क्या, त्यहाँ एउटा बलको कुराहरू आयो। जस्तो अब एउटा जुनै पनि एज अ वुमेनमा होस् चाहे के अरे म्यानमा होस्, त्यो एउटा पावर भनेको हुन्छ कि जस्तो मसित अब मेरो एउटा बायोलोजिकल हेर्ने हो भनेदेखि उहाँहरूले त मलाई त वुमेन देख्नु भएको छ नि, पावरको कुरा गर्ने हो भने एउटा मेल दुईवटा मेलसित पनि त म फाइट गर्न सक्ने अवस्था छ नि होइन।
मेलमा हो, बायोलोजिकली
एउटा त्यो भइरहँदाखेरि त उसले त्योसम्म पुग्नलाई कति स्ट्रगल गर्यो होला, तर त्यो ठाउँमा पुगिसकेपछि उसलाई निकाल्ने, उसलाई हटाउने होइन, त्यो ठाउँबाट हुनको लागि त धेरै खालको षड्यन्त्रहरू रचियो नि त त्यहाँ।
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि पनि यो खालको प्रविधि चाहिँ हट्नुपर्छ, जुन खालको प्रविधिले गर्दाखेरि चाहिँ एउटा सोसाइटीमा एउटा होइन राज्यमा नै एकदमै नकारात्मक कुराहरू चाहिँ फैलियो नि त होइन।
हजुर
जुन के अरे जुन व्यक्ति एलजिबिटिआईको व्यक्तिहरू चाहिँ एज वुमेन भनिरहेको छ, ऊ चाहिँ होइन रहेछ, ऊ ट्रान्स हो भनेर भन्ने खालको, ऊ चाहिँ एउटा पुरुषबाट महिला बनेको रहेछ, उसको चाहिँ बडी स्ट्रक्चरै ऊ चाहिँ बनेर आएको पुरुष हो, तर उसको चाहिँ अर्ग्यानहरू पनि ऊ छ, उसमा पावरै हो, जेनेटिकलै उसको एकदमै पावर, उसको हरेक ऊ चाहिँ ऊ नै छ होइन, के अरे मेलको छ भनेर भन्न त मिलेन नि त।
हजुर हजुर।
अनि त्यो के अरे हामी ह्युमन राइटको कुरा गर्छौँ, तर के अरे एउटा विकसित देशमा त त्यस्तो हुन्छ भनेदेखि होइन त एकदमै पछि एकदमै।
हामी निकै पछि पनि छौँ त्यसले गर्दा चाहिँ।
हजुर
हजुरले अब यही कुरा गर्दा मिति नेपालले काम गरिरहेको अब त 2 दशकभन्दा नि धेरै भइसकेको छ।
हजुर
हजुरले पनि फिल्डमा निकै वर्षदेखि काम गरिसक्नु भएको छ। मितिनी नेपालले चाहिँ कसरी स्ट्राटेजाइज गर्न सक्छ कि मान्छेहरूमा बेसिक अवेरनेस नै छैन भन्नुहुन्छ, हामीले कुरा गर्ने गर्दाखेरि प्रनाउन गर्ने, सेन्सिटिभ हुने, कसरी चाहिँ हामीले एउटा सेफ स्पेस बनाउने काम गर्ने ठाउँमै हुनसक्छ।
हजुर हो।
जस्तै तपाईँले कुरा गर्नुभयो कि एउटा सरकारी अफिसमा मान्छेलाई थाहा नै हुँदैन, यो थाहा नै नहुनु भनेको कतै न कतै चाहिँ एकदमै अवेरनेसको अभावहरू पनि देखिन्छ। सो यस्तो कुराहरूलाई चाहिँ सबैलाई सँगै लिएर आउनुलाई चाहिँ अवेर गराउनुको लागि, एजुकेट गराउनुलाई चाहिँ तपाईँले मितिनी नेपालले कस्तो कस्तो लिडरसिप लिइरहेको छ?
म चाहिँ के भन्छु भनेदेखि जुन लिडरसिपको पोजिसनमा बसेको व्यक्तिले चाहिँ जो कोहीलाई पनि म लिड गर्दैछु भन्ने खालको म त्यो एउटा अहमता म देखाउँदिनँ। अनि अर्को कुरा चाहिँ मितिनी नेपालले चाहिँ यसलाई चाहिँ परिवर्तन गर्नको लागि धेरै खालको अब भनौँ न स्ट्राटेजीहरू पनि अपनाइरहेको अवस्था छ। हामीले स्कुलिङ प्रोग्रामहरू गर्छौँ, अनि अर्को कुरा चाहिँ हस्पिटलको लागि पनि हामीले काम गर्छौँ, जुन एकदमै फ्रेन्डली हुँदैन हस्पिटलहरू, एलजिबिटिआई फ्रेन्डली हुँदैन, त्यसलाई कसरी लान सकिन्छ भनेर उहाँहरूलाई अवेरनेसको प्रोग्रामहरू डक्टरहरूकै लागि, नर्सहरूको लागि होइन, अनि हरेक ठाउँमा हामीले यो प्रोग्राम दिन्छौँ।
हजुर हजुर
अनि स्कुलमा त हामीले टिचरहरूको लागि पनि दिन्छौँ, अनि अर्को कुरा हाम्रो स्टुडेन्टहरूको लागि दिन्छौँ।
को लागि हजुर
यो त हाम्रो फ्रिक्वेन्टली गइरहेको प्रोग्राम हो।
हजुर
अब यो वर्षमा भन्ने हो भने थुप्रै जान्छ, यो कति 100वटा भन्दा पनि ओभर हुन्छ हाम्रो। अनि अर्को कुरा चाहिँ मितिनी नेपाल आफै पनि एउटा एज अ एलजिबिटिआई मुभमेन्टमा काम गरिरहँदाखेरि फेमिनिस्ट मुभमेन्टमा पनि यो छ काम।
काम छौँ गर्छ।
हामी एकदमै, किनभने म आफै पनि इन्टर जेनेरेसन फेमिनिस्ट फोरमभित्र छु, कोअर्डिनेटर भएर काम गर्छौँ होइन, अनि काम गरिरहेको अवस्था छ र यो मुभमेन्टले पनि हामीलाई समावेश गरेको छ, यो फेमिनिस्ट मुभमेन्टले पनि होइन।
हजुर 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 हजुर
अनि यसमा हाम्रो रिता थापा हुनुहुन्छ, उहाँहरूले एलजिबिटिआई मुभमेन्टलाई चाहिँ एकदमै इन्करेजमेन्ट दिइरहनु भएको छ, यसलाई कसरी लाने भन्ने कुरा छ। अनि अर्को कुरा चाहिँ हामीले एनजिओ आइएनजिओको व्यक्तिहरू, ब्याङ्कमा पनि होइन, अनि गभर्मेन्ट सेक्टरकै व्यक्तिहरूलाई पनि यो चाहिँ हामीले प्रोग्रामहरू चलाइरहेको अवस्था छ, जो दिइरहेको छ।
हजुर हजुर, ट्रेनिङहरू दिइरहनु भएको छ। हजुर,
जबकि गभर्मेन्टले यो इनिसिएसन लिन पर्ने होइन, तर यो चाहिँ उल्टो भइरहेछ कि जस्तो हामी आफैले पनि त्यो गरिरहेछौँ कि उहाँहरूलाई अब चियापान कसरी गर्न होइन, त्यो एउटा कार्यक्रम मिलाएर त्यो सँगसँगै चाहिँ उहाँहरूलाई पनि समावेश गरेर हाम्रो अवस्था यस्तो छ, हाम्रो इस्यु यस्तो छ होइन, तर यहाँहरूले चाहिँ बुझिदिन पर्यो, यो यहाँ मात्रै बुझेर भएन होइन।
इनिसिएटिभ लिनु। हजुर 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 हजुर। समाजमा नेगेटिभिटी भए बापत पनि हजुरहरूले प्रयास गरिरहनु भएको छ।
हजुर
हजुर एकदमै अगाडि आएर कतिजनालाई पनि एक तरिकाले एउटा एकदम राम्रो मेसेज र प्रोत्साहन पनि हुनसक्छ, किनकि तपाईँ जस्तै कतिजनालाई चाहिँ आफू कम आउट हुने ठाउँ पनि हुँदैन, वातावरण त परिवारले बनाइदिरहेको हुन्छ।
हो, हजुर।
हजुरको मितिनी नेपालले जसरी सरकारलाई अवेर गराउने, समाजमा कसरी स्टुडेन्टदेखि लिएर टिचर हरेकसँग काम गरिराख्दाखेरि अन्त्यमा हामी आइ पनि सकेका छौँ, कार्यको अन्त्यमा पनि आइराख्दाखेरि चाहिँ घर परिवार वरिपरिको समाजले चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ कसरी कल्पना गर्नुहुन्छ, कस्तो खाले समाज भयो भने चाहिँ हामी सबैजना सुरक्षित हुन्छौँ जस्तो लाग्छ?
परिवार भनेको त्यो चिज हो हाम्रो लागि त घर बनाउनुभन्दा अगाडि जगै चाहिन्छ होइन, जग बलियो हुन पर्यो, परिवार त्यो चिज हो।
हजुर,
जबसम्म परिवारले बुझिदिँदैन तबसम्म यो खालको प्रविधिहरू बढ्दै जान्छ। हामीलाई अब त्यो हेट स्पिच हुन्छ नि होइन, अब त्यस्तो खालको नेगेटिभिटी त्यो भइरहन्छ।
बिचमा चाहिँ नेगेटिभिटी, हजुर,
जसरी हाम्रै समुदायको कति व्यक्तिहरू हुनुहुन्छ, दुई चारजना गर्न सकिन्छ, उहाँहरूलाई जब परिवारले स्वीकारिरहँदाखेरि चाहिँ उहाँहरूलाई कसैले पनि उहाँहरूलाई उ गर्न सक्नुभएको अवस्था छैन होइन, गर्न पनि सक्दैन।
टच पनि गर्न सक्दैन।
अनि त्यस्तो उसमा चाहिँ मितिनी नेपालले आफैले पनि यो होमोफोबिया डेको अवसरहरू पारेर हामीले जुन डेहरू मनाइरहन्छौँ नि, त्यो डेमा चाहिँ मितिनी नेपालले चाहिँ कस्तो खालको गर्छौँ भनेदेखि फ्यामिलीसित पनि प्रोग्राम गर्छौँ कि होइन, अनि फ्यामिलीहरूलाई बोलाउँछौँ जो चाहिँ एकदमै एक्सेप्टेन्स छ परिवारमा, उहाँहरूलाई बोलाइरहँदाखेरि आमा बुवालाई पनि त्यो एउटा खादा लगाइदिएर होइन उहाँहरूले स्वीकारिरहँदाखेरि त्यो चाहिँ कस्तो होस् भनेदेखि चाहिँ हाम्रो लागि मात्रै नभएर होइन, एउटा समाजको लागि, एउटा राज्यको लागि चाहिँ ल आमा बुवा सबैको हुन्छ नि होइन, अनि सबै पनि मानव हो, त्यस कारणले गर्दाखेरि मायाबाट कोही पनि टाढा छैनौँ भन्ने खालको एउटा हामीले त्यो प्रोग्राम क्रिएट गरिरहँदाखेरि विभिन्न निकायको व्यक्तिहरू हुनुहुन्छ, एज अ गभर्मेन्टकै व्यक्तिहरू हुनुहुन्छ होइन, जुन एउटा पार्लियामेन्ट्रीको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई लिएर आइरहँदाखेरि, मन्त्रीहरूलाई नै लिएर आइरहँदाखेरि चाहिँ उहाँहरूले नै खादा ओढाइदिनुहुन्छ होइन।
एक्ज्याक्टली। हजुर हजुर
त्यो एक्सेप्टेन्स चाहिँ बढिरहेको अवस्था छ, मितिनीले चाहिँ यो गरिरहेको अवस्था छ।
हजुर
अनि यो हुनको लागि चाहिँ मितिनीले अझै पनि नयाँ नयाँ होइन के अरे कार्यक्रमहरू राखेर उहाँहरूलाई अझ पनि हामीले कसरी इन्भल्भमेन्ट उहाँहरूको एकदमै मेनली अब त्यो इङ्गेजमेन्ट चाहिँ बढाउने एकदमै त्यो चाहिँ भइरहेछ।
हजुर हजुर, बढाउने हजुर, पक्कै पनि अवेरनेस र एजुकेसन नै हो र एक्सेप्टेन्स हुनको लागि हामीले ओपन माइन्डनेस पनि राख्नुपर्छ।
हजुर
हामीले जुन संसार देखिरहेको हुन्छौँ त्यो मात्रै संसार हुँदैन, संसार निकै ठुलो हुन्छ र त्यो संसारलाई बुझ्नको लागि एक्सेप्टेन्स पनि पक्कै पनि हुनुपर्छ भन्ने एउटा राम्रो मेसेज र सँगसँगै आज हामीले गरिरहेको कुराबाट पक्कै पनि यो मेसेज त म पनि लिएर जान्छु कि एक्सेप्टेन्स गर्नलाई, अवेर हुनलाई अलिकति आफू पनि सेन्सिटिभ हुनुपर्छ।
हजुर,
मसँग भएको छैन, मलाई थाहा छैन भन्नुभन्दा नि मैले थाहा पाउनुपर्छ, मलाई बुझ्न चाहन्छु मात्रै पनि भन्यो भने त्यहाँ नै समाज बेटर पनि हुनसक्छ भन्ने एउटा राम्रो टेक अवे पनि मैले लिएँ। लक्ष्मीजी, आज तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि निकै निकै धन्यवाद। गुड मर्निङ नेपालमा आएर we are very very grateful. Thank you so much.
हस्, thank you प्रियाजी। अनि एकदमै म चाहिँ ग्रेटफुल पनि छु, किनभनेदेखि नेक्स्ट इयर पनि हजुरसित नै होइन जुन
हजुर हजुर हजुर, र त्यतिखेर पनि अझै मितिनी नेपालले गरेको सक्सेस र कामहरू अझै धेरै पनि होस् भन्ने पनि म पनि तपाईँलाई विस दिन चाहन्छु।
हजुर हजुर हजुर।
र यही भन्दै गुड मर्निङ नेपालमा पनि हामी अब लगभग अन्त्यमा आइसकेको छौँ। आज हामीले कुरा गऱ्यौँ नेपालमा बढिरहेको हेट र नेगेटिभिटी टुवर्ड्स एलजिबिटीलाई कन्ट्रोल गर्नको लागि पनि हामीले आफ्नै ठाउँबाट पनि अलिकति सेन्सिटिभ भयो भने, सरकारले आफ्नो नेतृत्व अझै स्ट्रङली लिएर गयो भने मितिनी नेपालले गरिरहेको काम हामीले पक्कै पनि देशभरि नै फैलाउन सक्छौँ। र त्यसको लागि हजुरलाई अझै एलजिबिटी राइट्सको बारेमा थाहा पाउनको लागि, बुझ्नको लागि तपाईँले मितिनी नेपालमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कनेक्ट गर्न सक्नुहुन्छ। यही मेसेज सँगसँगै हामी सबै समान छौँ र समान हुँदा हुँदा हामीले सबैजनालाई सम्मान पनि गर्नुपर्छ भन्ने कुराको मेसेज दिँदै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हामी फेरि पनि भोलिको फ्राइडे एनर्जी लिएर तपाईँहरूसँग फेरि जोडिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।